अर्को खेलाडी हाम्रो पूर्णिमा राई चाहिँ एपिएफ क्लबमा अनुबन्धित भइसक्नु भएको छ। उहाँको खेलहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कस्तो खेल्नुहुन्छ तपाईँहरूलाई थाहा नै छ। नेपालको एकदमै चर्चित खेलाडी हाम्रो यङ प्लेयर पूर्णिमा राई पनि एपिएफ क्लबमा जोइन हुनुभएको छ। योभन्दा ठुलो कुरा चाहिँ हामी फुटबल फ्यान्सलाई के हुनसक्छ र, होइन त गाइज? हाम्रो साफ वुमेन्स च्याम्पियनसिप U20मा चाहिँ उहाँले गोल्डन बुट पनि जित्नु भएको थियो, हाई स्कोररको गोल्डन बुट जित्नु भएको थियो। एकदमै राम्रो खेल्नुहुन्छ, गोल स्कोर साम्बा जत्तिकै गोल स्कोर हान्ने प्लेयर चाहिँ हुनुहुन्छ है उहाँ चाहिँ। उहाँलाई पनि एपिएफ क्लबले लिइसकेको छ गाइज। योभन्दा हाम्रो फ्यान्सहरूलाई चाहिँ ठुलो कुरा के हुनसक्छ र, होइन त गाइज? हामी पनि धेरै खुसी छौँ। हेर्नुहोस् न, हाम्रो खेलाडी, हाम्रो एक गहना चाहिँ एउटा राम्रो नेपालकै एक उत्कृष्ट क्लबमा जोइन हुन पाउँदाखेरि हामी फुटबल फ्यान्सलाई चाहिँ एकदमै गर्व लाग्छ र हामी फ्यान्सहरू धेरै खुसी हुनुपर्छ, होइन त गाइज? यस्तो खतरा खेलाडी हाम्रो नेपालमा चाहिँ अहिले जन्मिराख्नु भएको छ। तर हाम्रो एन्फा ब्यान्ड भए पनि हाम्रो एपिएफ क्लबले चाहिँ धमाधम हाम्रो यङ ट्यालेन्टेड प्लेयरहरूलाई चाहिँ आफ्नो क्लबमा अनुबन्धित गराइरहेको छ। यो देख्दाखेरि चाहिँ हामी फुटबल फ्यान्सलाई चाहिँ एकदमै खुसी लाग्छ र एपिएफ चाहिँ सबैले धन्यवाद दिनुपर्छ। हाम्रो नेपाली खेलाडीहरू यङ यङ प्लेयरहरूलाई एकदमै मौका दिइराख्नु भएको छ, क्लबमा लिइराख्नु भएको छ। उहाँहरूको खेल प्रदर्शन देखेर हाम्रोलाई नभएर राम्रोलाई चाहिँ लिइराख्नु भएको छ। एपिएफ क्लबलाई धेरै धेरै धन्यवाद छ। हाम्रो पूर्णिमा राई जस्तो खेलाडीलाई पनि अनुबन्धित गर्नुभएकोमा। एक उत्कृष्ट खेलाडी, नेपाललाई चाहिने खेलाडी हो। एकदमै राम्रो खेल्नुहुन्छ। फिनिसिङको कुरादेखि लिएर गोल स्कोर हान्नेदेखि लिएर सम्पूर्ण कुरामा एकदमै पर्फेक्ट खेलाडी हाम्रो पूर्णिमा राई। उहाँलाई धेरै विभिन्न ठाउँमा सरसम्मानहरू भइरहेको छ गाइज। उहाँको खेल देखेर सबैजनाको मन ध्यान सबै लरबराइरहेको छ। उहाँप्रतिको माया चाहिँ धेरैमा जागेको छ। सबैले यसरी नै माया साथ हौसला सपोर्ट चाहिँ गरिराख्नुपर्छ। हाम्रो नेपाली चेलीहरू अहिले एकदमै राम्रो राम्रो प्रदर्शन देखाइराख्नु भएको छ। कति चेलीहरू बाहिर गएर पनि एकदमै उत्कृष्ट गेम खेलिराख्नु भएको छ। र हाम्रो पूर्णिमाको कुरा गर्नु पर्दाखेरि हाम्रो पूर्णिमाले चाहिँ विभिन्न ठाउँमा विभिन्न गोल्ड कप, नेपालको विभिन्न गोल्ड कपदेखि लिएर साफ वुमेन च्याम्पियनसिपदेखि लिएर सम्पूर्ण खेलहरूमा धेरै जस्तो हाई स्कोरर र प्लेयर अफ the म्याचहरू चाहिँ प्रत्येक गेममा पाइ नै राख्नु भएको छ। एक उत्कृष्ट उदाउँदो खेलाडी बनिराख्नु भएको छ। हाम्रो देशलाई चाहिने एक गहना हो उहाँ। उहाँलाई चाहिँ हामी सम्पूर्ण फ्यान्सहरूले माया र साथ सम्मान गरेर यसरी नै अगाडि बढाइराख्नुपर्छ, हौसला दिइ नै राख्नुपर्छ गाइज। र एक दिन चाहिँ उहाँ पनि ठुलो खेलाडी ठुलो क्लबमा खेलेको देख्न पाउँछौँ हामीले। यो एपिएफ क्लबभन्दा पनि अझै बाहिरी लिगको क्लबमा खेलेको देख्न पाउँछौँ हामीले, अवश्य पाउँछौँ। हाम्रो नेपालबाट पनि गोल गरिसक्नु भएको, नेसनल टिमबाट पनि डेब्यु गेम खेलेर गोल पनि गरिसक्नु भएको हाम्रो पूर्णिमा राईलाई चाहिँ अब आउने दिनहरूको धेरै धेरै शुभकामना छ। एपिएफ क्लबमा अझै योभन्दा अझै मेहनत गरेर अझै अगाडि बढ्नुहोला र एपिएफ क्लबले धेरै नै माया साथ सपोर्ट गर्नेछ भन्ने आशा लागेको छ हामी सम्पूर्ण फुटबल फ्यान्सलाई। र सबैजनाले सपोर्ट चाहिँ गरि नै राख्नुपर्छ। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् गाइज। सबैजनाले नेपाली फुटबल सबै अपडेट म दिने नै छु गाइज। र हाम्रो आजको दिन चाहिँ एकदमै विशेष छ। हाम्रो पूर्णिमा राई, हाम्रो नेपाली नेसनल टिमबाट खेलिसक्नु भएको खेलाडीलाई पनि एपिएफले चाहिँ लिएको छ क्लबमा। त्योभन्दा धेरै खुसी चाहिँ म चाहिँ हुन सक्दिनँ यार गाइज। एकदमै खुसी छु म चाहिँ, एकदमै खुसी छु र लाग्छ तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ हाम्रो नेपाली प्लेयरलाई एउटा टप क्लबमा देख्न पाउँदाखेरि र उहाँको गेम अब एपिएफ क्लबबाट हेर्न पाउँदाखेरि खुसी त भइ नै हालिन्छ नि, होइन त गाइज? र उहाँ चाहिँ पहिले सङ्कटाबाट खेलिराख्नु भएको थियो, अब चाहिँ एपिएफबाट हुनुहुन्छ है गाइज। नझुकिनु होला है गाइज, पूर्णिमालाई चाहिँ सङ्कटामा खोज्ने प्रयास नगर्नुहोस् है गाइज।